घरमा अरूले चाहिँ सुन पसलमा गई गई उहाँ तिलहरी बनाउँछ। कति थोक राखिसक्यौँ भन्न नि नमिल्ने।
ए हेर्नु न।
के के छ भन्ने कुरा लाउनु, म हजुरहरूलाई देखाउने छु। भाँडाको मुनि त पर्छ, तर हामीले फ्रिजलाई पनि टल्काइदियौँ, रङ्गाइदियौँ।
अनि पानी पनि चुयो।
हेलो दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै अहिलेको टाइम भन्नु चाहिँ 1 बजे, 1 बजे चाहिँ दिदी र म हेर्नु नि त्यहाँ हिँड्नुभएको टुई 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 लाएर हामी चाहिँ कहाँ जानु लाग्यो अरे 99। साथीहरू यहाँ बोल्नु हुँदैन, बच्चा सुतेको फेरि गाह्रो छ, गाह्रो छ हामीलाई, गाह्रो छ, बच्चा सुत्छ नि त, अनि बोल्नु हुँदैन कि उठ्छ कि। गेट पनि बिस्तारै खोल्ने र लाउने गर्नुपर्छ, यस्तो झ्याउ लाग्छ नि मान्छेलाई उतिरको बच्चा उठ्यो भने। अब मैले चाहिँ जहिले भ्लग सुरु गर्ने बेला नि गीता दिदी प्लेन आएकै हुन्छ कि। ल हामी चाहिँ दिदी र म चाहिँ आज 99मा यसो हल्का फुल्का सामान किन्न जानु लागेको साथीहरू, के के किनेको छु हेर्नु होला है। अब भ्लग बनाउँदिनँ भन्ने थियो, त्यही पनि अब यो देखाऊँ न त हजुरहरूलाई भनेर मात्र भिडियो बनाएको। अब हामी चाहिँ सरासर हिँड्यौँ है, यहीँबाट गाडीमा जाने के के। हेलो साथीहरू, यहाँ हेर्नु न, मैले चाहिँ यहाँ घरमा अरूले चाहिँ सुन पसलमा गई गई उहाँ तिलहरी बनाउँछन्, यो चाहिँ मैले गाडी आयो है, एकछिन पर्खिनु। कति खुला छ आमा। यो चाहिँ म आफैले होममेड तिलहरी बनाएको,
घरमै आउनु।
घरमै मैले होममेड तिलहरी बनाएको साथीहरू यो चाहिँ है। ल हाम्रो गाडी आयो, अब हामी चाहिँ चल्यौँ। हामी चाहिँ कलङ्की है। ल हामी चाहिँ गाडी चढेको अवस्था। हामीले चाहिँ यहाँ सामानहरू यहाँ कति थोक राखिसक्यौँ भन्न नि नमिल्ने।
ए हेर्नु न,
यो चाहिँ फ्रिज कभर हो, फ्रिज माथिबाट राख्ने। हामी चाहिँ 99मा। ल निकाल्नु हुन्छ हुन्छ, एउटा मिना म्यामलाई एउटा, एउटै भयो नि त यो र यो त एउटै भयो।
यो चाहिँ कस्तो छ?
ल हाम्रो चाहिँ लगभग लगभग सामान सक्यो। टुसुकै बस्नुभयो त, टुसुकै बस्नुभयो त।
अँ भने यहाँ यो हेर्नलाई
यहाँ हाम्रो कति सामान भइसक्यो, अब सक्यो, अब लगभग लगभग अब घर घरै हेर्ने।
यो कति कति
यो 179, 199, यो पनि 199 दुइटै।
तोरीको टिप्ने लानु यहाँबाट अचारको लागि
अँ अचार सचार हाल्न सफा पनि रहेछ नि। हामी चाहिँ सामान किनेर फर्किसक्यौँ। अनि पैसा त दिने हो नि, पैसा त हो नि अनि। ल निकाल्नु निकाल्नु गाडी भाडा। ल हेर पैसा निकाल्न लाज मान्नुभएको हेर। ल ल ल ल ल। फाइनली हामी चाहिँ घर आइपुग्यौँ साथीहरू। हामीले यति सामान लिएर आएको छौँ कि नकुरा गर्नु, पैसा खर्च गरेकै छैन होइन त कि आमै, मेरो मात्र होइन, मेरो मात्र भए भए त रेउ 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 हुन्थ्यो। मेरो यो पट्टुले मलाई परैदेखिबाट कठै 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 बोलाएको बोलाइ।
बोलाएको गेटमा बजेदेखि बोलाएको, गेट बजेदेखि
आउने आउने कि दादी यतै आउनु न,
त्यता किन
ऊ यतै ल्याउनु न सामान हेरौँ।
किन ल्याउनु?
बुढा, मेरो बुढाले 1000 रुपियाँ पैसा दिनुभएको, मैले सामान कति धेरै किनेर ल्याएको भनेर भन्न नमिल्ने, मेरो होइन, मेरो मात्र होइन। हे प्रभु परमात्मा, के के मात्र ल्यायौँ त साथीहरू हामीले 99बाट, हजुरहरूलाई देखाउँछु। त्यहाँ अहिले
एकछिन मैले एकछिन मोबाइल चार्ज हालेको हुन्थेन।
हुन्थ्यो साथीहरू, देख्न सक्नुहुन्छ यहाँ मेरो यत्रो सामान छ। यो मेरो सामान यत्रो मैले सबै लान पाएँ त, आहा। तर मेरो मात्र होइन है साथीहरू, अब के के छ भन्ने कुरा लाउनु, म हजुरहरूलाई देखाउने छु। कि दादी तपाईँ देखाउनु सामान, म उ गर्छु। ल हेर्नु है साथीहरू, हामीले सामान के के लिएर आएको छौँ भन्ने नि। यो छ हर्केस, हर्केस त त्यो प्याकेटमै राख्नु, त्यो धुलै धुलो छ त्यो बट्टा
गर्मी यस्तो गर्मीलाई हर्किस लिएर आएको छ।
होइन, त्यो यस्तो हो नि त, त्यो रोटी सोटी पकाएर राख्नलाई लिएर आएको मलाई ल्याए होइन। अनि त्यो चाहिँ मेरो सम्पत्ति, भाग छुट्याऊँ न, भाग छुट्याऊँ, अंश भाग छुट्याऊँ त, यो कसको यो कसको भनेर।
ल ए यतै लिएर आउनु है।
यो मेरो, यो चाहिँ मेरो कुरा बुझ्नुभयो।
अन्त यो यता यतै राख्नु ल्याउनु ल्याउनु यो तपाईँको
यता खुट्टा, यो मेरो, अनि त्यो पनि मेरो, त्यो पनि मेरो।
है त फेरि ल
ल अनि यो हेङ्गर पूजाजीको, यो हेङ्गर पूजाजीको, त्यो पनि पूजाजीको, यो पनि पूजाजीको, यो मेरो बुनुको, यो चाहिँ मेरो कान्छो देवरले मेरो बुनुलाई किनिदिनु भएको। यो बुनुको, यो फ्रिज कभर ढ्यान्ट्यान, यो चाहिँ सरस्वती म्यामलाई होला, पिङ्क कलर। यो मिना म्यामलाई त्यहाँ राखिदिनु। यो मलाई गीता त्यो मेरो त ग्रिन थियो त।
यही हो,
अँ ग्रिन हेरेको थियो नि त्यहाँ,
यही हो, यो हो,
हो र।
हो
ल यो हामीले चाहिँ फ्रिज कभर पनि लिएर आएको साथीहरू। यो चाहिँ मेरो भाग। अनि यो समोसा आमै के भयो होला, लौ न तातो त तातै रहेछ।
तातै छ।
हामीले चाहिँ समोसा पनि लिएर आएको कलङ्कीबाट। यो मेरो एप्रोन, मेरो एप्रोन चाहिँ होइन भित्रपट्टि त्यो अर्को रहेछ नि त नि, मैले देखाएको थिएँ नि तपाईँलाई अघि।
त्यो त कपडा जस्तै छ, भित्र अहिले।
हो त्यो भित्रपट्टि अर्को छ। ल यो चाहिँ मेरो एप्रोन, यो पुरानो भएको थियो अनि नयाँ लिएर आएको। अनि यो पनि मेरो, तर महँगोमा पऱ्यौँ हामी। यो अर्को 99मा चाहिँ सस्तो पऱ्यो, यो अर्को 99मा महँगो पऱ्यो हामीलाई। यो फिनेल मेरो, फिनेल मेरो, यो हर्पिक मेरो। हामी त यस्तै त चिज ल्याउँछौँ साथीहरू। यो मिश्री पनि मेरो। मेरै धेरै सामान छ क्या। यो तपाईँको हो, त्यतै राख्नु। यो पूजाको त्यतै राख्नु। यो हार्पिक तपाईँको।
कटु चाहिँ नदेऊ है,
यो हार्पिक तपाईँको। यो के हो रे, तोरी तपाईँको।
अरू केही छैन।
अरू केही छैन, अरू सक्यो, यति हो।
यो भित्रपट्टि के दिएको
ए देख्नुभयो हामीले सामान कति धेरै लिएर यहाँदेखिको यहाँसम्म हामीले सामान कति किन्यौँ है।
यो गीता दिदी भन्नु ल्याउने बेला ती झोला ल्याएको थियो, खोलेर हेर्ने बेला यति छ।
त्यही भने सामान हरायो क्या हो। मेरो चाहिँ यति, यो चाहिँ गीता दिदीको पनि छ, म्यामको पनि छ। लु हाल्नु ल प्लास्टिकमा। हामीले चाहिँ ल यति सामान किनेर ल्यायौँ है साथीहरू, किनभने हामी चाहिँ यो पसलतिर 160 70 पर्छ, हामी चाहिँ 99बाट 99मै लिएर आउँछौँ कि, कुरा बुझ्नुभयो। अनि हामी चाहिँ अनि यो फिनेल पनि मेरो यो वरिपरि अहिले बर्खा बेलामा किरा आइरहेको छ, अनि यो किरालाई मार्नको लागि अनि यो माकुराले जालो हाने अनि अब चिस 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 पारिदिनु पऱ्यो एउटा त्यो कोलिनको बोतलमा हालेर। अनि अब ऊ अंश भात छुट्याउनु लानु भएको छ। हामी चाहिँ गीता दिदी पोखरा जानु लाउनु भएको छ कि, मलाई टेन्सन भयो, टेन्सन भयो। ल अब हामी चाहिँ चिया खान्छौँ साथीहरू। अब यो टाँसिहालौँ न गीता दिदी, यो गर हिँड्नु त, यो हिँड्नु त, हिँड्नु त, यो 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 टाँसिहालौँ त पहिला सुरु, अनि यो डाडु पनि झुन्डै हालौँ ल।
ल यो चाहिँ तान्नु गइहालौँ ल।
तर हामीलाई महँगो पऱ्यो नि साथीहरू, यो र यो एउटै हो, तर यो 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 चाहिँ कति रे 99मा पऱ्यो, यो चाहिँ हामी 299 के 199 पऱ्यो नि।
तर मैले यो चाहिँ सस्तोमा ल्याएँ नि साथीहरू, सम्झ यो भन्नु यो भन्नु यो भन्नु नि यो
यो हामीले हर्के सस्तोमा लिएर आएको, तर मैले चाहिँ 300मा लिएर आएको, गीता दिदीले चाहिँ 600मा लिएर आउनुभयो। तर एकदम राम्रो छ।
तर पनि त्यो 300मा ल्याएको 3 वर्ष भइसक्यो, यो भर्खर नयाँ हो।
मेरो त अलिकति चौटो नै फुटिसक्यो।
यो चाहिँ यस्तो छ।
वाउ दामी दामी। मलाई अर्को डल्लो खालको चाहिँ मन परेको थियो।
हजुरहरूलाई पनि चाहिन्छ भने भन्नु, 700 मात्र हो यसको त।
कुरा पनि त भयो, हामी त 600मा किनेर 700मा दिने हो।
गाडी भाडा महँगो छ, गाडी भाडा महँगो छ नि त, आउनु जानु
खाजा खाने पनि माग्नु पऱ्यो होइन।
खाजा खानु पर्दैन।
खाजा नि लिएर आउँछौँ हामीले। आज हामीले होटलमा बसेर नखाएको क्या, हामीले आज घरमै खाने भनेर लिएर आएको चियासँग। कति होटलमा बसेर खानु होइन, पैसा नभए बेलामा।
यो चाहिँ मलाई देख्यो भने गाली गर्छन् होला होइन, तर मैले के कारण ल्याएको, यस्तो गर्मीमा किन ल्याएको होला भन्छन् होला। तर मैले चाहिँ रोटी नराम्रो हुन्छ भनेर रोटी पकाएर खाजा खानको लागि ल्याएको,
मेरो एक दिन उहाँको घरमा हामीले रोटी खाएको नि त, हजुरहरूले नि भिडियो हेर्नुभयो होला होइन, हेर्नुभएको छैन भने नयाँ हुनुहुन्छ भने पनि च्यानल सब्सक्राइब गर्नु र अगाडि अगाडि भिडियोहरू हेर्नु होला होइन, देख्नुहुन्छ।
त्यो दिन लगेको।
मैले लगेको थिएँ नि त उहाँको घरमा एक दिन मेरो हर्केस, अनि डाँडाले भुतुक्कै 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 भएर आज ल्याइहाल्नु भयो। ल कुरा बुझ्नुभयो। ल ल ल ल यो टाँस्न जाऊँ त गीता दिदी, लु ल आउनु आउनु, आइ पेन्ट लाएर बस्न उठ्न साह्रै गाह्रो।
पुरा हुन्छ परमेश्वरलाई बुझेर
ल आउनु, चियाको बास्ना आइसक्यो गीता दिदी, लु ल्याउनु त ल्याउनु। के हो? कराएको छ, कलाको छ, कलाको छ, कलाको छ, कलाको छ। हाम्रो चिया यसरी पाक्दैछिन्। मैले त अघि चिया बसालिहालेको कि साथीहरू, किनभने अब खाना पाइन्छ नि त, भिडियो बनाउन्जेल फेरि चिया पाक्दैन। अनि त्यही भएर अब त्यो अघि लिएर आएको चाहिँ यता टाँस्नु पर्यो, सानो सानो पन्युहरू चाहिँ झुन्डाउन लागि साथीहरू, कुरा बुझ्नुभयो। के गर्नु है, जे पनि जोड्न मन लाग्छ, जे गर्छ गर्छ। लगिरहँ यहाँ टाँसिहाल्नु, यता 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 झुन्डाउने।
कता झुन्ड्याउने ठ्याक्कै भाँडाको मुनि पर्छ कि,
भाँडाको मुनि त पर्छ तर हो।
अनि पानी पनि चुहियो भने यहाँ पर्छ, यतातिर चाहिँ नपार्ने क्या, यहाँ ठ्याक्कै यहीँनिर हुन्छ, मलाई चाहिँ यहाँ
अँ लु टाँस्नु नि त, टाँस्दिनु त।
कुन चाहिँ राख्ने ल भन्नु?
अँ अँ आ टाँस त कोठामा कहाँ टाँस्ने, यस्तो उसमा राम्रो हुँदैन, टाँसिँदैन, चाहिँदैन कि उहाँ बच्चाहरूलाई भनेर किने हो क्या यो।
राख्ने कि बच्चाहरूको कोठामा राख्ने? बच्चाहरूलाई चाहिएला नि त, राखिदिने होला नि, राखिदिने।
उहाँ उहाँ यहाँनिर टाँस्ने, यो यसरी बिजोग भए यहाँनिर यो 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 अड्काउनलाई हेर्नु त यहाँ।
यदि त
ल यो बत्तीकै यहाँ पिलिपिली गरेर होइन, यहाँ भिडियोमा हेर्नु न, पिली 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 भएको।
अँ भने भिडियो त्यसो गराउँदो रहेछ
अँ यस्तै हुँदो रहेछ।
ल हेर्नु, यो चाहिँ यसरी टाँस्ने हो,
ल यसरी हामीले टाँस्दैछौँ सिधा पारेर, अलि माथि टाँस्नु, एकचोटि टाँसेपछि अर्कोचोटि फेरि मिल्दैन,
यत्तिकै हो, माथि टाँसिँदैन। कतिवटा टाँस्ने यहाँ?
तिनटै टाँसिदिने नि।
ए
ल अर्को पनि टाँसेँ। ताली हामीले चाहिँ यो अब हजुरहरूको घरमा त होला, हामीले चाहिँ पहिलोचोटि ल्याएको भएर अलिकता ताली बजाएर ओपनिङ गरिदिएको के साथीहरू।
छोडिदिनु
ल अर्को पनि ताली। मेरो बुनुले चाहिँ नखेलाइदियो हुन्थ्यो प्रभु, त्यसले त भाँडाकुटी भनेर फेरि उक्काइदिइहाल्छ। भर्खर 7 क्लास, अझै भाँडाकुटी खेल्न छोडेको छैन मेरो काम छोरीले।
तपाईँले के झुन्डाउनु पर्यो भन्नु? जो पनि झुन्डाउनु।
चिया छान्ने झुन्डाउने, अनि उता सानो सानो पन्यु झुन्डाउने, त्यहाँ धेरै भयो कि गजाङ गुजुङ हो।
ल
यो सानो सानो त अडिन्छ होला नि, अडिँदैन हो?
अडिन्छ। त्यो ठुलो भयो कि
होइन सानो सानो छ, सानो डाँडो पन्यु छ त यहाँ। यो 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 झुन्डाउने हो। अहिले त यो चिया पकाइरहेको छु मैले,
भयो कि त पुग्यो त्यो त्यहाँ पाँच यहाँ हान्नु, एउटा एउटा यहाँ भयो नि, एउटा खाइन्छ यहाँ कि त्यही यहाँ छ नि।
छ के अझै। अँ अँ त्यो चिया छान्ने होइन, अर्को भिआइपी चिया छान्ने चाहिँ हो। त्यो थोत्रो चिया छान्ने त उतै हो। यहाँ भिआइपी छ, यहाँ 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 छ के गीतामा, यहाँ छ, त्यहाँ हेर्नु त भिआइपी चिया छान्ने।
त्यो भिआइपी चाहिँ कहाँ छ? हजुरबाट
अच्छा खै मेरो भिआइपी चिया छान्ने, ल्याउ न प्रभु।
बरु यहाँ डाँडो चाहिँ
रुक्नु ल, कहिलेकाहीँ त फ्रिजभित्र पनि बस्छ। ओ हो त, फ्रिजभित्र बिहान अब त्यो कालो चिया पकाएको होइन नि, कालो चिया पकाउँछु नि त, अनि त्यो
बिचरा चिया फाट्छ क्या, चिया फाट्छ होइन नि, चिया फाट्छ भनेर डराएको।
अदुवा यो मेरो भिआइपी चिया छान्ने। तर अहिले नझुन्डाउने ल, अहिले एकछिनमा झुन्डाउने, किनभने यो चियाकै हो नि त।
हुन्छ ल,
ए हेर, पुस्नलाई चाहिँ अलिकता यो निकालेर मात्र पुस्नु पऱ्यो। अब यता यता पुस्न पाइएन है, यता यता यसो यसो गरेर पुस्नुपर्छ, यसो यसो गरेर पुस्नु पर्ने भयो कि होइन।
पुची सफाइ थियो।
सफाइ त थियो कि होइन, यो सधैँ पुसेर त सफाइ भयो, नत्र भए कस्तो च्याप च्याप हुन्छ मान्छे।
त्यो चाहिँ हो।
अब कहाँनिर,
अब त्यहाँ कता त्यो झुन्डाउने भने
यहाँनिर एउटा, यहाँनिर एउटा, यो यसलाई चाहियो कि यसलाई ठ्याक्कै यो मेरो फ्राई पिनहरूको त्यो डन्ठी छैन, यसले चाहिन्छ कि।
यो कता दिनु फेरि
ए जता होइन भाङलाङ भुङलुङ पारिदिनु न। यो चाहिँ अलिकति पैसा परेको चिज भएर निकाल्न नि अलिक गाह्रै गाह्रै रहेछ, अलिक महँगो पऱ्यो नि त त्योभन्दा 100 रुपियाँ।
यो
अँ होइन हो, यो 199, त्यो 99, त्यो हामीले अर्को 99मा किनेको, यो हामीले अर्को 90 कलङ्की उता पारेको 99मा किनेको।
चिया बास्ना आइसक्यो, चिया हाल्नु।
चिया साथीहरू अलिअलि नसुकिकन चिया अलिक गन्ध आउँदैन। मैले सुकमेल पनि हालेको छु, मरिचको धुलो पनि हालेको छु, मिश्री हालेर मिठो पकाएको छु। ल म चिया ल उता उता टाँस्दिनँ एउटा, उता अँ उता उता छेउमा होइन, उता अङ्गुरको झुप्पो हो त्यता, यता होइन, ए यतापट्टि टाँसिँदा हो, त्यहाँ पनि टाँसिँदा हुन्छ होला है।
ल यो कहाँ टाँस्ने रे? छेउमै होइन होइन, हजुर यता कि यता यता हुँदैन, यहाँ हुन्छ। यसरी राख्ने,
अँ होइन त्यसरी राख्ने होइन, त्यो यता उत्तानो पारेर हो त्यसरी, अँ हो त्यसरी, अँ अँ हुन्छ सिधा।
कसरी राख्ने त? यसरी जसरी राख्यो नि, यहाँ राखिदिउँ
तपाईँ टाँस्नु, अब म टाँस्दै सामान झुन्डाउँदै हो
चिया। अब के सामान ल्याएको
टाँस्दै। तर यसले यो चकिङ बोर्डलाई चाहिँ धान्दैन होला है गीता दिदी।
चकिङ बोर्ड? अँ जान्दैन।
मेरो चकिङ बोर्ड पनि ऊ झुन्डाउने ठाउँ पाएन क्या मैले।
अँ बरु यहाँ राख्नु क्या चकिङ बोर्ड त यहीँ हुन्छ नि, यहीँ ठिक छ त।
अहिले चाहिँ राखेँ, पहिला पहिला थिएन। अब हामी चाहिँ पहिला चिया खान्छौँ है, अनि फ्रिजमा राख्ने कभर पनि राखेर देखाउँछौँ। हामी त पहिलोचोटि ल्याएको हो नि त, त्यही भएर कस्तो दसैँ आएको जस्तो लागेको है गीता दिदी, होइन त?
मान्छेलाई दसैँ आएको जस्तो लाग्यो कि
अँ यहाँ अचार हाल्नु त,
मान्छेलाई दसैँ आएको जस्तो लाग्यो कि भयो नि है।
तेरिका यो पेन्ट लाएर त पलेट कसरी बस्नु नसक्ने। ल हाल्नु हाल्नु गीता दिदी, म त खाने मात्र त होला नि। हामीलाई त दसैँ आएको छ कि कुरा बुझ्नुभयो।
के
कति दिनमा आज 99मा गएर सपिङ गऱ्यो नि हामीले। अरू त भाटभटेनीमा सपिङ गर्छन्, हामी त 99मा हो नि फेरि
मम्मी
है गीता दिदी। हाम्रो भाटभटेनी जाने दिन नै आउँछ गीता दिदी।
हामी भात
अब हामी यता तलैको 99मा जाने ल, माथिल्लो नजाने।
ल म पोखरा गएर आउँछु अनि सपिङ गरेर आउँछु।
ए लु खाइदिउँ खाइदिउँ।
कस्तो पातलो अचार हो कि यो पानी
अब त्यो पहिला बाक्लो दिन्थ्यो नि हामीलाई सुरु सुरुमा, अहिले त नै यस्तो घाटा लागेको छ क्या मबिसेलाई।
ए पातलो होइन नि, घाटलाई पसल बडा खाने फेरि।
ल हेर्नु है,
के भने नि, के भने त?
यो धनियाँको हो, मिठो हुन्छ।
उसको होला बाबरीको
बाबरी खै के को हो?
हो, बाख्रा आइसक्यो।
हो। ल साथीहरू,
यो बुनुलाई
त्यसले खान्छ कि खान्न यो समोसा चाहिँ एउटा राखिदिउँ भाइ, एउटा मात्र, एउटा एउटा मात्र ल्याइयो नि त समोसा पुग्छ।
पुगिहाल्छ नि, पुग्छ। नपुग्यो अहिले बिस्कुट आउँदा।
त्यहाँ एउटा बिस्कुट निकाल्नु।
यहाँ नपुग्यो बिस्कुट छ नि।
बिस्कुट छ। ल हामी चाहिँ खायौँ है साथीहरू।
कति महँगो।
त कि त अचार खानु त कस्तो मिठो टेस्टी, भातसँग खाने जस्तो कस्तो मिठो रहेछ अचार त, अमिलो। आफूलाई अमिलो भएपछि फेरि अति मिठो लाग्छ।
बाबरीको
वा के भयो अहिले लिएर आउला पक्तालाई, यहाँ छुट्टा राखिदिएको छु मैले।
के खाएको त अरे?
चे गीता दी चेस गर्नु ल, गीता दी चेस गर्नु त। कहाँ त्योसँग, त्यो चियासँग ल चेस। तराउँछ मन। हामी चाहिँ साथीहरू एउटा एउटा समोसा ल्याएको है, तिनजनालाई एउटा एउटा, बुनुलाई मलाई गीतादीलाई एउटा एउटा, पुगेन क्या हामीलाई, मिठो भएर है गीता दी।
चाहिँ
अचार यस्तो मिठो कि एकदमै मिठो लाग्यो। अब हामी मोनाको बिस्कुट खान्छौँ। धन्न गीता दिदीले किन्नु भएको थियो र, नत्र हामी चिया मात्र खान्थ्यौँ, पसल जान अल्छी लाग्थ्यो नि त। हो यस्तै यस्तै स्टिकर पाउँछन् अनि यो भुराहरूले जहाँ पायो त्यही टाँस्ने हो कि, त्यही भएर त्यो घडीमा पनि टाँसेको हो त्यो कताको
हो र, यो कहाँबाट यसरी तान्छ त नि यो?
है, कुन चाहिँको काम हो।
ए
बुनुले हेर्नु नि त्यहाँ आफ्नोपट्टि कति बाठी, त्यहाँ पछाडि हेर्नु न पछाडि,
कता आफ्नो, ए आफ्नोपट्टि छुट्याएको।
आफ्नोपट्टि, उसकोपट्टि राम्रो बनाएको अरे त्यो, के गर्नु ए भङ्गना मुन्द्रुङ पारिदिनु न। आफ्नो घरमा ल्याइसकेपछि एउटा एउटा खोलेपछि आधा आधा हुन्छ कि त्यति पुग्छ।
खाने एक प्याकेट, खान्न होइन, खान्न एक प्याकेट। मैले त
मेरो पट्टुलाई लर दिन्छु पहिला यो समोसा। हाम्रो पट्टुलाई चाहिँ यो खतरङ खुत्रुङ राखिदिएको मैले, मिठो भएको छ है।
कति मिठो भएछ चिया पनि फेरि
म नमिठो बनाउँदै बनाउँदिनँ नि, त्यसै सुक्ने गरी बनाउने हो त खङ्ग्राङ खुङ्ग्रुङ। किन कराएको किन कराएको ए के गर्छ, भित्र गएर के के न खाए भन्छ नि मेरो बा मेरा प्रभु। ल ल खाऊ, ल समोसा खाएर चुप लाएर बस। अब मिठो हो के हो आज त जे पनि मिठो, बिस्कुट पनि मिठो, अरू बेला नि खाइन्थ्यो यो बिस्कुट।
मिठो भयो।
ल है साथीहरू हामीले अब चिया पनि खायौँ। ल है साथीहरू हामीले चाहिँ चियासा खायौँ, भुँडी पल्टायौँ, यी देख्न सक्नुहुन्छ। हाँस्दिन त गीता दिदी एकचोटि
मेरो भुँडी देखाएर, मेरो भुँडी देखाएर भुँडी पल्टायो भने
भत्राङ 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 हल्लाएर। अब हामी के हाल्ने त गीता दिदी? अब हामी फ्रिजको लागि बेड कभर, ए के अरे फ्रिज कभर, अब हामी फ्रिज कभर हाल्छौँ।
मैले सोचेँ।
हाम्रो गीतामा एकदम च्याम्पियन हुनुहुन्छ। ल हिँड्नु, ल हिँड्नु हिँड्नु हिँड्नु।
मैले हाल्न सक्छु, तपाईँले हाल्न सक्नुहुन्न?
म यस्तो कुरा जान्ने होइन कि गीतामा, यो पट्टुलाई, मेरो पट्टुलाई लु आउनु आउनु।
यो यस्तो के, यो यस्तै थियो त्यो पहिला हेरेँ नि मैले, त्यो पट्याएर राम्रो नगाने त्यसलाई भित्र कोरिदिएर अनि यो सेम त्यही निकालेँ।
ए त्यही भएर अर्को ल्या, तर कलर फरक, त्यो हरियो थियो कि गीता दिदी?
होइन यस्तो होइन, हरियो होइन, निलै हो।
अनि नि 99मा के गीता दिदी, मैले त्यो टप हेरेको थिएँ नि, त्यो पेज हो त्यो गोलै त्यो फुली जस्तो पेज रहेछ, फित्रिङ्ग खोजेँ त टप मात्रै राखिदिएँ।
छ्या,
अनि अर्को टप हेरेको, त्यही भएर मैले मार्छ तँलाई भने है।
तर यो नि राम्रो रहेछ।
हो यो चाहिएको थियो कि मलाई, एकदमै चाहिएको थियो।
होइन तपाईँले त्यो पैसा बुक सुक के के टप टप त्यहाँ फेरि माथि रहेछ, घडी सडी।
सबै जे पनि सजिलो लाग्छ, आयो जे पनि तिराख्यो, बाहिरबाट आयो जे पनि तिराख्यो।
ल हिँड्नु, दिइहाल्नु।
तर यो छिटो छिटो मैलो चाहिँ हुन्छ, मलाई धुनलाई
छिटो छिटो धुनु पऱ्यो,
बढ्छ, तर यो छिटो छिटो धोयो भने फुट्छ नि सबै। समाचा खाला छिटो आयो आमामामा, तेरो कसरी तानेको नि, फोहोर छ कि गीता दिदी? या सफा गरेकै छैन, पुसेकै छैन, अस्ति पुसेको।
सफा भइसक्यो एकदमै राम्रो।
ल
यति रहेछ अब यहाँ।
ए मेरो त जे पनि सजिलो लाग्छ, पख्नै म टाढो ल्याउँछु।
एकचोटि टाढो सट्ट गर्नु।
कोलिन त्यहाँ कोलिन छर्नु त गीता दिदी माथि,
कहाँ छ कोलिन चाहिँ?
कोलिन यहाँ छ, यहाँ त्यही भएर ऊ बल्ल बल्ल गयो नि यहाँ अगाडिको,
कोलिन छरेर राख्नुहुन्न, जान्नु टाल्यो बन्द हो यो।
घुमाउनु न
ए होइन र,
होला, सिधा गर्नु न।
सिधा भएपछि आउने हो र।
हो
ए
गीता आमालाई नै अब कोलिनको बिर्को खोल्न सिकाउनु पर्यो मैले।
पर्ने थिएन। ल ल पुज्नु पुज्नु पुज्नु,
ल ल ल ल ल ल, दाग बसिहाल्छ अस्ति उहाँ कस्तो पुस्न त म प्रायः जसो पुसिरहन्छु नि त, त्यही भएर त्यस्तो च्याप च्याप चाहिँ रहन्छ।
बिचमा बिचतिर पुज्नु, बिचतिर त्यहाँ अघि नको कोलिङ त्यसै छ।
छेउछेउमा अलिअलि त्यही नि छेउछाउमा त्यो झोला नपुगेर म्याट फालिदियो नि त नि, त्यही भएर।
अँ बिचमा पुज्नु न, वरिपरि मात्रै भयो
बिचमा त सफै छ, बिचमा त झोला पुसिसकेँ मैले,
होइन। अनि त्यो कोलिङ छ नि त, यहाँबाट देखिरहेको थियो। ल भयो, अँ अहिले चाहिँ निस्क्यो।
छैन।
भयो ल ल सुकाउनु, अब सुकिसक्यो।
सुकाम अब, सुकाम त पहिला हालिदिनु त गीता दी।
सुकाउनु भएन, किन राम्रो छैन, किन कसले भएर राम्रो छैन?
राम्रो छ, उज्यालो पनि छ, तर मैलो देखिन्छ क्या चाँडै। पाउनु पाउनु ल,
यसले छेक्यो, ऱ्याक गऱ्यो।
र्याकले र्याक गरिदियो क्या यहाँ अलिकता। ल अँ यतिकै, अँ धुलो यहाँ
कति हो र यो? यति होइन? अँ होइन, यति हो, यतिमा राख्नु त होइन।
अँ यतिकै हो। ए मजाले हुँदो रहेछ ल यतिको। ल भयो, ताली बजाउनु कि दादी, ताली ताली।
भयो ल ताली। अब यहाँ यस्तो गरेर बस्छ,
यो हो, त्यो चाहिँ त्यही राखिदिनु।
अन्त यो त यहाँ बगालतिर बस्छ, यहाँ बस्छ।
अँ त्यो त बकलतिर राखिदिनु त, बकलतिर होइन कि दादी, त्यो मात्र नराख्नु, यो झोला नि राखौँ क्या त्यो माथि, अनि त्यो फोहोर चाँडै फोहोर हुन्न नि।
ए फेरि
ल यहाँ हामीले चाहिँ यो माथिबाट झोला राख्यौँ किनभने फोहोर हुन्न नि त, यो चाँडै सफा हुन्छ।
यो यो चाहिँ कहाँ राख्ने?
यो मुनि राखिदिने,
कुन मुनि हुँदैन त्यो मुनि, बरु यो झोलाभित्र हुन्छ।
यो मुनि लु राख्नु। ल है साथीहरू, हामीले फ्रिजलाई पनि टल्काइदियौँ, रङ्गाइदियौँ कभर राखेर, कुरा बुझ्नुभयो? मेरो कस्तो बिजोग भएको थियो नि फ्रिजको, सफा गर्दा गर्दा हैरान हुने क्या माथिपट्टि, कुरा बुझ्नुभयो? ल अब चाहिँ हामीले गऱ्यौँ है गऱ्यौँ, हामीले काम गऱ्यौँ साथीहरू। अब हाम्रो भिडियो चाहिँ यही हो है। आज के गऱ्यौँ भन्दाखेरि 99मा गएर सामान ल्यायौँ अनि घर रङ्गायौँ अलिअलि।
हालिदिने
ओ यो पेन्ट खोल्नु पऱ्यो, बस्नु उठ्न गाह्रो। ल साथीहरू,
फ्रिजको कभर राख्ने यो भविष्य चाहिन्छ कि यो वारेन्टी कार्ड, वारेन्टी कार्ड चाहिँ
यो चाहिँ होइन, यो प्लास्टिक चाहिँ मेरो पटुको गुको लागि ओछ्याउन चाहिन्छ। यहाँ कति मैले थुपारेर राखेको छु, त्यो चाहिँदैन, त्यो चाहिँदैन,
यो भित्र पनि चाहिन्छ। कस्तो डह्रो रहेछ, पट्टुको गु टपक्क टिपेर फाल्नु पाइन्छ।
पर्दैन, फाल्नु पर्दैन।
त्यसो गर्ने के खै तपाईँले कुरा बुझेको? यसरी मुनबाट राखिदिने अनि यहाँ हग्छ हग्छ टपक्क टिपेर फाल्ने।
त्यो पर्दैन है साथीहरू। आजको मेरो भिडियो चाहिँ यति नै है साथीहरू। हामीले चाहिँ यहाँ रुम स्प्रे पनि लिएर आएको नि कुरा बुझ्नुभयो। पहिला अलिक ठुलो जस्तो लाग्थ्यो कि यत्रै हो, घर ल्याएपछि फेरि त्यत्रै लाग्यो।
यत्रै हो क्या, यत्रै हो,
अहिले त्यहाँ नाइट सक्दो लाग्यो, सानो लागेको थियो मलाई चाहिँ।
यही हो।
मेरो बुनु छोरीहरू आउँ स्कुलबाट आएपछि खुट्टा गनाएर हैरान हुन्छ, अनि त्यो गर्नको लागि चाहिन्छ।
ल यो पट्टुको लागि टोइलेट पनि भयो, यो चाहिँ पट्टुको लागि होइन,
पट्टुको लागि टोइलेट नै भयो ल।
एकचोटिलाई
ल साथीहरू, अब हाम्रो चाहिँ आजको खतरा खुत्रो काम यही नै हो है।
एक रात
अब लुगा सुगा फेरिन्छ, फ्रेस गरिन्छ।
यो झोला कति सानो रहेछ, यो अघि यो झोलामा हाल्यो त्यो झोला चाहिँ राख्नुपर्ने रहेछ, ऊ त्यो ठुलो रहेछ,
कुन ए है त्यो अटाउँदैन कि दादी त्यसमा?
अट्दैन
ऊ त्यो हर्केस राखेकोमा गर्नु त, हर्केस चाहिँ यसमा, यसमा चाहिँ हाल्नु त।
यसमा हर्के गर्छ, ए हर्के यस पोखरा जान्छ जाडो खाना छोरीलाई भात राख्नु सहिलो हुन्छ, जाडा त्यहाँ असाध्यै जाडो हुन्छ नि फेरि त्यता आउँदा।
हो तातो रहन्छ। ऊ मैले भाइलाई दिउँसो आएर खानुहुन्थ्यो त, मन तातो त हुन्थ्यो। त्यो सेलाएर कुकरमा अरू अरू हुनुभन्दा त हर्केसमा राखेर तातो हुन्छ नि खाना।
अँ हो।
तर तपाईँ के जाडो लाग्ने बेलामा अस्ट्रेलिया कुदिहाल्नुहुन्छ, फेरि त्यही प्लास्टिकमा हेर न। ए ए मैले त भइगयो त, भइगयो त, भइगयो त, लु भइगयो त, ऊ त्यतातिर गर्नु न।
अनि तपाईँले के बोक्न सजिलो हुँदो रहेछ, कस्तो सजिलो हुँदो रहेछ बोक्न त।
ल ल है साथीहरू, अब आजको चाहिँ मेरो भिडियो यति नै, धेरै लामो पनि नगरौँ साथीहरू। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो यति बेलासम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि नयाँ नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि चाहिँ गीता the bye bye, love you, subscribe my channel.
खाना by.